विशाल नेपाल निर्माता पृथ्वी नारायण शाह अपहेलित भएका छन् छोटे राजा बनी यहाँ। के यही हो गणतन्त्र भ्रष्ट मालिक भइरहने, बनाए जनता मूर्ख चुनाव पछि रोइरहने। यसैलाई गणतन्त्र सबैले मान्नुपर्छ र यही भाङबुत्ले व्यवस्थाले जनताको हित गर्छ र जहाँ मान्छेहरू बस्छन् हाँसी खेली रमाउँदै त्यहाँ हुन्छ गणतन्त्र हुर्केको खुसीले सधैँ। म भर्खर 72 वर्ष भएँ, तर म बुढो भएको छुइनँ। यो राष्ट्रको हितको लागि, राष्ट्र रक्षाको लागि म 27 वर्ष भनेर हिँडेको छु। मैले कम्युनिस्ट को कुशासन नेपालमा चलेको छ, स्वाभिमानी नेपालीको भित्री मन जलेको छ। रुन थालेको छ हाम्रो सगरमाथा, विश्वमा बदनाम भयो वीर गोर्खाली गाथा। हेरी रुन थालेको छ हाम्रो सगरमाथा, नेपाली धरतीका सापद उठा बजाग, यो कुशासन फाल्नलाई सशक्त भइलाग, भ्रष्ट कुशासन फाल्न सशक्त भइलाग।
पृथ्वीनारायण शाहको बारेमा पनि अलिकति राखिदिनुहोस् न।
मैले अब तपाईहरुलाई पनि नेपाल राष्ट्र निर्माता पृथ्वी नारायण शाह, नेपाल राष्ट्र निर्माता पृथ्वी नारायण शाह, यो देशको दुर्दशा हेरी बसेका छौ तिमी कहाँ, यो देशको दुर्दशा हेरी बसेका छौ तिमी कहाँ। विशाल नेपाल बनाएथ्यौ 2200 2400 जोडी, विशाल नेपाल बनाएथ्यौ 2200 2400 जोडी, गयौ किन भयो टाढा दिव्यती उपदेश छोडी, गयौ किन भयो टाढा दिव्यती उपदेश छोडी। पृथ्वी तिमीले छोड्या 300 वर्ष भइसक्यो, पृथ्वी तिमीले छोड्या 300 वर्ष भइसक्यो, तिमीले बारेको फुलबारी भालु पसेर खाइसक्यो, तिमीले बारेको फुलबारी भालु पसेर खाइसक्यो। वीर गोर्खालीको नाम तस्करमा परिणत भयो, वीर गोर्खालीको नाम तस्करमा परिणत भयो, खुडा खुकुरी तरबार ख्यालागी खिँदै गयो, खुडा खुकुरी तरबार ख्यालागी खिँदै गयो। देशको दुर्दशा देख्दा छाती चिरिन्छ चरचरी, देशको दुर्दशा देख्दा छाती चिरिन्छ चरचरी, स्वाभिमानी नेपालीको आँसु झर्दछ बरबरी। के यही हो गणतन्त्र भ्रष्ट मालिक भइरहने, बनाए जनता मूर्ख चुनाव पछि रोइरहने। यसै गरी मैले यहाँ अगाडि मेरा प्रहरीका दाजुभाइ हुनुहुन्छ, सेना र प्रहरी हाम्रा दाजुभाइहरू पनि धेरै बुझ्ने भएका छन्, बाँकी राखेर जीवनी तिनका आदेश मान्दैनन् जनताका छोराछोरी, दासता सही बस्दैनन् देशभक्त सधैँभरि भनेर भने। मैले त अझ के भनेको छु भने सेना प्रहरीका साथी देशभक्त जनता जुटी, राष्ट्रघाती दलाललाई मार्नु पर्छ कुटी कुटी, राष्ट्रघाती दलाललाई मार्नु पर्छ कुटी कुटी। भ्रष्टको होइन हाम्रो देश नेपाल यो, लाखौँ पूर्वजका त्याग रक्तले रङ्गिया छ यो, बोकाई ऋणका भारी नेपालीका कपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा। अब नेपाली माटो सुहाउँदो सुशासन ल्याएर शानले नेपाली भएर बाँचौँ भन्ने अनुरोध गर्दै म बिदा हुन्छु।
अलिकति तपाईँले यति राम्रो रचना पनि वाचन गर्नुभयो, तपाईँको बारेमा पनि धेरै दर्शकहरूले जान्ने इच्छा गर्न सक्छन्। अलिकति तपाईँ कसरी कुन पृष्ठभूमिमा हुर्किनुभयो, के गर्नुहुन्छ त्यो पनि बताइदिनु।
म साँच्चै नै भन्नुहुन्छ भने म 2024 सालमा ऋषि आजाद, ऋषि देवकोटाले म उहाँकै घरमा बसेर पढेँ 6 क्लासदेखि 8 क्लाससम्म, र उहाँले नै मलाई यो मार्क्सवादी सिद्धान्त पढाउनु भयो र म कम्युनिस्ट पृष्ठभूमिबाट आएको, तर नेपालमा कम्युनिस्ट सबै कम्युनिस्ट, कम्युनिस्टको कुशासन नेपालमा चलेको छ, स्वाभिमानी नेपालीको भित्री मन जलेको छ। म त्यसरी भन्छु। र मैले हिजो यो गणतन्त्र ल्याउनलाई पनि धेरै गीतहरू गाएँ, तर गणतन्त्र होइन रहेछ, लुटतन्त्र रहेछ।
यहाँ केही नेताका आफन्तहरूले, केही नेताहरूले स्वार्थ पुरा गरे, सेना र प्रहरीलाई आफ्नो आफ्नो नोकर जस्तो बनाएर, आफ्ना रक्षक बनाएर, आफू रक्षित भएर बसेर आज नेपाली जनतामाथि बर्बर दमन गरिरहेका छन्। यस्तो राणा शासनमा पनि थिएन।
अहिले तपाईँ कुनै अभियानमा संलग्न हुनुहुन्छ?
अभियान दुर्गा प्रसाईको अभियान, राष्ट्र राष्ट्रियता र धर्म नागरिक बचाऊ भन्ने अभियानको अब अभियानमा म लागेको छु र जसले यो देशको लागि जनताको लागि राम्रो गर्छ म त्यसैका गीत कविताहरू लेख्छु र गाउँछु।
पृथ्वीनारायण शाहको इतिहासलाई कसरी सम्झिन चाहनुहुन्छ? उहाँको योगदानलाई इतिहास।
इतिहासलाई भनेर साध्यै छैन, शब्दमा भनेर साध्यै छैन भाइ। अब पृथ्वीनारायण शाहले जुन किसिमले सबै जनता सुखी हुन्, सबै जनता खुसी हुन् भन्नुभएको थियो, अब अहिले सबै जनता दुखी छन्, सबै जनता पीडित छन्। अब उहाँले भने उपदेशहरू भनेर त साध्यै छैन, कति छन् कति छन्। तपाईँहरूका मिडिया मार्फत पनि तपाईँहरूले थाहा पाइसक्नु भयो होला। त्यसले गर्दाखेरि म भर्खर 72 वर्ष भएँ, तर म बुढो भएको छुइनँ। यो राष्ट्रको हितको लागि, राष्ट्र रक्षाको लागि म 27 वर्ष भनेर हिँडेको छु मैले। अन्त्य गरौँ भ्रष्टाचारी दमन शोषण, ए अन्त्य गरौँ भ्रष्टाचारी दमन शोषण, नेपाल हिन्दू अधिराज्य गरौँ घोषणा, नेपाल हिन्दू अधिराज्य गरौँ घोषणा। अन्त्य गरौँ भ्रष्टाचारी दमन शोषण, अन्त्य गरौँ भ्रष्टाचारी दमन शोषण, नेपाल हिन्दू अधिराज्य गरौँ घोषणा। भ्रष्ट तस्कर माफियाले देशै टाट पारे, वैदिक सनातन धर्म सङ्कटमा पारे, सङ्घीयता प्रदेश भयो देशलाई नै घाँडो, भ्रष्ट नेताले बनाए मागी खाने भाँडो, भ्रष्ट नेताले बनाए मागी खाने भाँडो। अन्त्य गरौँ भ्रष्टाचारी दमन शोषण, नेपाल हिन्दू अधिराज्य गरौँ घोषणा, नेपाल हिन्दू अधिराज्य गरौँ घोषणा। राष्ट्र राष्ट्रियता हाम्रो संस्कृतिको रक्षा, नागरिक भुइँ मान्छेको गरौँ है सुरक्षा, आयातित सिद्धान्तले बन्दैन यो राष्ट्र, सत्ता चलाउने सबै नेता भए भ्रष्ट, सत्ता चलाउने सबै नेता भए भ्रष्ट। अन्त्य गरौँ भ्रष्टाचारी दमन शोषण, ए नेपाल हिन्दू अधिराज्य गरौँ घोषणा, नेपाल हिन्दू अधिराज्य गरौँ घोषणा। लघु वित्त सहकारी ब्याङ्कहरू खोली, जनताको उठी बास पारी भरे आफ्नो झोली, विदेशतिर लखेटिए देशका युवा शक्ति, कुनेताले धन थुपारे बेची देशभक्ति, कुनेताले धन थुपारे बेची देशभक्ति। अन्त्य गरौँ भ्रष्टाचारी दमन शोषण, नेपाल हिन्दू अधिराज्य गरौँ।
अब पृथ्वीनारायण शाहले जुन उपदेशहरू छोडेर गए, नेपाल एकीकरण गरेर गए, उनको मार्गलाई कसैले यति बेला अँगालेको देख्नुहुन्छ कि देख्नुहुन्न वर्तमान राजनीतिमा?
अब छन् इमान्दार राष्ट्रवादीहरू, इमान्दार राष्ट्रवादीहरू छन्। मैले त भनेको छु, राष्ट्रवादी मिलेर गाउँ गाउँ देशभक्त जुटौँ है एकै ठाउँ, देश बचाउन, देश बचाउन दिनुहुन्न भ्रष्टाचारको धन पचाउन। देशको माया छैन यी नेतालाई, कसले बुझ्यो जनताको व्यथालाई। हाम्रो नेपालमा, ए हाम्रो नेपालमा, हाम्रो नेपालमा जन्मदै 70,000 ऋण छ कपालमा। म यस्ता यस्ता अभिव्यक्तिहरू दिएर
अब यति बेला काठमाडौँ महानगरका मेयर बालेन शाहको देश विदेशमा चर्चा छ, विश्वले नै उहाँलाई उदयमान नेता भनेर चिनेको छ। कतै बालेन शाह र पृथ्वीनारायण शाहमा केही समानता, एकै नासका गुणहरू देख्न सक्नुहुन्छ तपाईँ? उहाँ दुवैजना शाह खलकका।
होइन, अहिलेको युगमा बालेनले केही केही कुरा पृथ्वीनारायण शाहको अवलम्बन गरेका छन् है। कहाँ पृथ्वीनारायण शाह, कहाँ बालेन, कहाँ जोड्नु त मिल्दैन भाइ है। त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहसँग बालेनलाई जोड्नु हुँदैन। तर अहिलेको लागि उसले जुन जनताको लागि, यो देशको लागि उसले जो गरेको छ त्यो त मैले बालनको चुनावमा गीत गाएको तपाईँहरूले थाहै पाउनु भएको छ सबैले। त्यतिखेर मलाई त तपाईँहरूले नै भाइरल बनाउनु भएको थियो। त्यस हुनाले अब यो धेरै कुरा गरेर साध्य छैन। आज पृथ्वी नारायण शाहको शालिग अगाडि मैले तपाईँहरूका मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फत मैले एउटा राष्ट्रिय भावना ओकेलेँ र हाम्रा यी प्रहरी साथीभाइहरू पनि खुसी भएका छन् मेरा गीत कविता सुनेर। पक्कै पनि उहाँको हृदय पक्कै पनि प्रफुल्लित।